सेन्टरले महाकरुणा सूत्रलाई ट्रान्सलेट गरेकोमा बधाई मात्रै होइन, धन्यवाद पनि दिन चाहन्छु। यो चाइनिज पिटक, त्रिपिटकमा यस्तो सूत्र 300-400 जति छ। र हाम्रो नेपालमा जङ्गबहादुरको पालासम्म धेरै हरायो र अहिले नवग्रन्थ भन्ने मात्रै छ र अनि सानो सानो रिचुअलको, पूजाआजाको टेक्स्टहरू मात्रै छ, होइन? त चाइनिज त्रिपिटकमा यो सूत्र मात्रै 300-400 छ र यो अरू टेक्स्टहरू पनि, शास्त्रहरू, शास्त्र भनेको गुरुहरूले दिएको कमेन्ट्री, होइन, मा पनि 1200 जति छ, होइन? र तिब्बती त्रिपिटकमा पनि 400-500 सूत्रहरू छ र कमेन्ट्री सहित गर्दाखेरि 1200 वटा छ, होइन? त यो हामीले हाम्रो यहीँ नेपाल इन्डियाबाट गएको हो यो सबै, होइन? त्यसै कारणले यो महाकारुणिक सूत्र जस्तो अरू सूत्रहरू पनि तपाईँहरूले ट्रान्सलेट गर्नुहोस्। र यो अक्सर गरेर मैले देखेको छु, नेवार सम्प्रदायमा आफ्नै भाषा भएको हुनाले नेवारीमै ट्रान्सलेट गर्ने चलन छ। अब त्यो त एउटा नेवारी भाषा राम्रो हो, नेवारी कल्चर ठुलो कुरो, नेपालको सबभन्दा समृद्ध कल्चरै हो। तर के भने बौद्धहरू नेवार मात्रै होइन, तामाङ, गुरुङ, मगर, मनाङी, शेर्पा, हुम्लाली, डोल्पाली सबै छन्, होइन? र यिनीहरूले पनि पढ्नु पाइन्छ नेपालीमा लेख्यो भने। नेवारीमा लेख्यो भने अहिले त मैले देखाएको छु कि मेरै साथी कति नेवारहरू बुझ्दैनन्, होइन? र त्यसै कारणले लोटस सेन्टरलाई म रिक्वेस्ट गर्न चाहन्छु कि बिस्तारै बिस्तारै यी सबै चाइना र टिबेटमा भएका सूत्रहरू फेरि फिर्ता ल्याउनु, होइन? अब चाइनामा 1200, टिबेटमा 1200 वटा छन्, कति त दोहोरेको होला एउटै सूत्र पनि, होइन? तर मेरो गुरु उर्गेन रिम्पोचेले भन्नुहुन्थ्यो कि टिबेटमा अहिले तिमीले अध्ययन गर, चारवटा सम्प्रदाय छ, चारवटा सम्प्रदायको एउटै सम्प्रदायको पनि अध्ययन गरेर लेखेको जति पनि अनुवाद गरिएको छ, टिबेट, इन्डिया र नेपालबाट अनुवाद गरेको छ, त्यो अध्ययन गर्ने हो भने तिमीलाई दुई चार जुनी लाग्छ भन्नुहुन्थ्यो, होइन? त इन्डियामा, नेपालमा पहिले कति थियो होला, त्यसैबाट पनि अन्दाज गर्न सकिन्छ। तर एउटा रेकर्ड छ, होइन? जब नालन्दालाई जलाइयो, बख्तियार खिलजी भन्ने अफगानी उनीहरूले यहाँ यो सिराजी मिनाज भन्ने पारसी, पर्सियन इतिहासकारले उसको तबकत-ए नासिरी भन्नेमा लेख्नु भएको छ, होइन? त्यसमा बख्तियार खिलजीले के सोच्यो भने त्यो नालन्दा झन् एउटै ड्रेस लगाएको भिक्षुहरू आर्मी क्याम्प हो र तिनीहरू आर्मीको हो, यिनीहरूलाई हामीले ध्वस्त पार्यो भने, होइन, हामी इन्डिया लिनु सक्छौँ। अनि एट्याक गर्यो। अब कोही कोहीको भनाइअनुसार हिन्दूहरूले भनेको त्यो सुनाएको भन्ने पनि छ, तर कति सत्य हो त्यो भन्नु गाह्रो छ, होइन? जे पनि एट्याक गर्यो बख्तियार खिलजीले, मार्यो, जति पनि भिक्षु भेट्छ मार्यो, कति भाग्नु भाग्यो, होइन? नालन्दाको अन्तिम खेम्पो शाक्यश्री भद्र काश्मीरी ब्राह्मण थिए, उहाँ भागेर टाढाबाट हेऱ्यो र अनि सबै जलाएको आगो धुवाँ उडेको सबै देखेपछि धुरु धुरु रोएर अब साउथ एसियाबाट बुद्ध धर्म गयो भनेर नेपाल, काठमाडौँ, नेपाल भनेको त्यो टाइममा मै बच्चा हुँदासम्म काठमाडौँलाई उपत्यकालाई भन्थ्यो। नेपाल आउनुभयो, होइन? नेपालमा 5 वर्ष बस्नुभयो र 5 वर्षपछि तिब्बत जानुभयो र उहाँ टिबेटमा जाँदाखेरि काठमाडौँको बज्राचार्य शाक्य पण्डितहरू, होइन, नौवटालाई लिएर गएको भन्ने छ। र तिनीहरूले पनि सिकाए टिबेटमा र अनुवाद गर्नु सिकाए, होइन? र उहीँ नै बित्नुभयो, उहाँको लुगा फाटाहरू अहिले पनि छ भन्छ, होइन? र कति ध्वस्त भयो। अब आज त थ्यासफूको बारेमा कुरा गरिरहेको छौँ हामी। कति थ्यासफू थियो भन्दाखेरि सिराजी मिनाजले 90 लाख, होइन, 1200 त केही पनि होइन, 90 लाख, 90 लाख थ्यासफूहरू चलायो, होइन। त्यो परिमाण पनि कति थियो भन्ने थाहा पाउनलाई त्यो कागजको राशिलाई जलाउँदाखेरि रातो हुन्छ नि, होइन। त्यो रातो सेलाउनलाई 6 महिना लाग्यो, होइन, र धुवाँ सेलाउनलाई 9 महिना लाग्यो। यो त नालन्दाको मात्रै हो। विक्रमशील, ओदन्तपुरी, सोमपुरी, जुन आज बङ्गलादेशमा छ सोमपुरी, ओदन्तपुरी, वल्लभी जुन गुजरातमा थियो, यी सबै त्यसरी नै मुसलमानहरूले, अधिकांश चाहिँ मुसलमानहरूले गरेको हो, होइन, र नष्ट पार्यो। अनि त्यसैपछि इन्डियामा, अहिलेको हाम्रो इन्डिया भन्छु, इन्डिया एरियामा, त्यो टाइममा त इन्डिया भन्ने थिएन, होइन, र बुद्ध धर्म ह्रास हुँदै गयो। तर पनि 1200-1300 वर्षसम्म राज्य गरेको हुनाले, साउथ एसियाले राज्य गरेको हुनाले 500 वर्ष लाग्यो पुरा निमिट्यान हुनु, होइन। र ब्रिटिसको पालामा ब्रिटिसहरूले तथ्याङ्क लिँदाखेरि के देख्यो भने एउटा महिम समुदाय भने उडिसाको, उनीहरूले आफूलाई बौद्ध भन्यो। अनि ब्रिटिसहरूले तिमीहरू त आफूलाई हिन्दू भनेर बसी भनिरहेको थियो अहिलेसम्म, अहिले किन बौद्ध भन्यो भन्दाखेरि हामी तिमीहरूको पालामा मात्रै भनेको हो, पहिले आफूलाई बौद्ध भनेको भए हामीले निमिट्यान हाम्रो सबै जलाइसक्थ्यो, उभाइसक्थ्यो भन्यो, होइन। त यी रेकर्डहरू पाइन्छ। तर यहाँ मैले भन्नु खोजेको के भने 90 लाख थ्यासफू थियो, होइन। अहिले हाम्रो नेवारहरूसँग कति छ संस्कृतको, होइन? तर त्यही संस्कृत, प्राकृत, पाली, पैशाची यी भाषाहरूको लगेर टिबेटमा अनुवाद गर्यो, चाइनामा अनुवाद गर्यो, होइन? चाइनामा अनुवाद गर्यो। चाइनाको प्रज्ञापारमिता जुन हृदय सूत्र अघि उहाँले पाठ गर्नुभयो, होइन? त्यो सूत्रको 200 BC मा, होइन, गान्धार प्रकृतिमा पहिलोचोटि लेखिएको भन्ने पाइन्छ, प्रमाण पाइन्छ। त्यो टेक्स्टहरू पायो, थ्यासफूहरू पायो र ती टेक्स्टहरू कार्बन डेटिङ गर्दाखेरि 200 BC को थियो, होइन? र त्यसैबाट चाइनामा ट्रान्सलेट गरेको भनिन्छ। टिबेट जानुभन्दा अगाडि चाइनामा गएको हो, झन्डै नै 800 वर्ष अगाडि, होइन? टिबेटमा त 8औँ 9औँ शताब्दी पछि मात्रै जान थालेको हो। तर हाम्रो यहाँ हरायो, तर छ टिबेटमा, चाइनामा अहिले पनि छ। र हामी सबै विशेष गरेर नेवारहरू, किनभने बौद्ध जनजातिमा, मैले त नेपालभरिको बौद्ध जनजातिलाई अभिषेक दिँदै हिँडेको हो, होइन? त्यो बौद्ध जनजातिमा सबभन्दा एजुकेटेड, शिक्षित वर्ग भनेको नेवारहरू हो। त्यसै कारणले मैले आशा गरेको छु कि नेवारहरूले फेरि बौद्ध धर्मलाई उत्थान गर्छ। नेवार धर्म मात्रै होइन, बौद्ध धर्म, होइन, उत्थान गर्छ भन्ने आशा गरेको छु मैले, होइन? र अब यो सूत्रमा उहाँले बताउनुभयो आनन्दलाई भनेको, र यसको पहिलो च्याप्टरमा ब्रह्मालाई बताउनु भएको छ भगवान्ले, र ब्रह्मालाई उहाँले सृष्टि गरेको होइन भनेर बताउनु भएको छ, होइन, प्रमाणित गर्नुभएको छ। चौथो च्याप्टरमा राहुललाई अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम, उत्पन्न पनि भएको छैन, सबै धर्महरू उत्पन्न पनि भएको छैन, उच्छेद पनि, उत्पाद पनि भएको छैन, होइन, शाश्वत पनि होइन, होइन, उच्छेद पनि होइन आदि भन्नुभएको छ। यही श्लोक नागार्जुनले उहाँको मूल माध्यमिक कारिकामा पहिलो गाथाको रूपमा राख्नुभएको छ। अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकार्थम अनानार्थम अनागमम अनिर्गमम यः प्रतीत्य समुत्पाद, यो प्रतीत्य समुत्पाद हो, होइन, भनेर उहाँले भन्नुभएको छ। र अर्को च्याप्टरमा काश्यपलाई उहाँ अब परिनिर्वाण जान लाग्यो भनेर मूर्छा परेको, त्यो छटपटाएको देखेर चाहिँ सबै धर्महरू प्रतीत्य समुत्पन्न छ भनेर बताउनु भएको छ। प्रतीत्य समुत्पादको उहाँले द्वादश निदानको कुरा गर्नुभयो। त्यो प्रतीत्य समुत्पाद भन्दाखेरि दुईटा अर्थ लाग्छ। एउटा द्वादश निदान जो पनि प्रतीत्य समुत्पन्नै भएको हुनाले प्रतीत्य समुत्पाद, द्वादश प्रतीत्य समुत्पाद पनि भन्छ, होइन? अर्को चाहिँ के भने प्रतीत्य समुत्पाद, जो प्रतीत्य समुत्पाद हो, होइन, त्यो शून्य हो। जो शून्य हो त्यो प्रतीत्य समुत्पाद हो। यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु, होइन? प्रतीत्य समुत्पाद र शून्यता एउटा हत्केलाको दुईटा पक्ष हो, एउटै हत्केला हो, दुईटा अलग चिज होइन, होइन? र प्रतीत्य समुत्पाद भनेको के र शून्यता भनेको के, यो अलिकति बुझौँ आज, होइन? यो धेरैजनाले बुझ्दैन, बौद्धहरूले पनि बुझेको छैन, होइन? शून्यता भनेको या प्रतीत्य समुत्पादलाई संवृत्ति सत्य भन्छ, शून्यतालाई परमार्थ सत्य भन्छ। प्रतीत्य शून्यता के हो भन्दाखेरि नागार्जुनले निस्वभाव, नि भनेको नभएको, स्वभाव, स्वभाव भनेको आफ्नो अस्तित्व, आफ्नै अस्तित्व, र त्यसको माने के भने प्रतीत्य समुत्पन्न, आफ्नै अस्तित्व होइन, होइन? र यो पोइन्ट बुँदा अलिकति डिटेलमा म जान्छु, तर त्यो भन्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड, हिन्दू गुरुहरूले पनि सायद 7औँ शताब्दीदेखि लिएर 12औँ, 13औँ, 14औँ शताब्दीसम्म गलत व्याख्या गरेको छ। यो कसरी थाहा पाउँछ भने शङ्कराचार्यले आफ्नो ब्रह्मसूत्र भाष्यमा, शरीरको भाष्यमा खण्डन गर्दाखेरि शून्यता भनेको रित्तो, खाली, खोक्रो, केही पनि नभएको भन्ने अर्थ दिएको छ, होइन? र यो अर्थ त्यसै कारणले यो हास्यास्पद हो भनेर खण्डन गर्नुभएको छ। यसबाट के थाहा हुन्छ भने शङ्कराचार्यले बौद्ध शून्यता बुझेन, होइन? यो बौद्ध शून्यता के हो त्यसको बारेमा अलिकति जान्छौँ, हामी डिटेलमा जान्छौँ। पछि माधवाचार्यले पनि मुख्य माध्यमिको विवर्तम अखिलम शून्यस्य मेने जगत, होइन? मुख्य माध्यमिकहरू यो जगत भनेको विवर्त, विवर्त भनेको माया, होइन? इल्युजन भन्छ नि इङ्ग्लिसमा, होइन? इल्युजन हो, होइन? शून्यस्य मेने जगत, यो जगतबाट शून्यबाट उत्पन्न भएको हो। त्यो बुद्ध धर्मको शून्यता होइन। शून्यबाट जगत उत्पन्न भएको भनेको कहीँ पनि छैन, होइन? न महायानमा भनेको छ, न थेरवादमा भनेको छ, होइन? अब केलाई शून्यता भनेको त के अर्थ लाग्छ, होइन भन्दाखेरि अनुभवमा जानुपर्छ। हामी खालि बौद्धिक तरिकाले एनालाइज मात्रै गर्ने होइन। अनुभवमा हामीले संसार अनुभव गर्दाखेरि स्वभाव सिद्ध, टेक्निकल भाषामा स्वभाव सिद्ध अनुभव गर्छौँ, होइन? यो कोठा साँच्चीकै छ, हामीलाई त्यो लाग्छ। मेरो शरीर साँच्चीकै, यो रूप स्कन्ध साँच्चीकै छ, होइन? हामीलाई त्यो अनुभव लाग्छ, अनुभवमै हुन्छ, होइन? यो टेबल साँच्चीकै छ, होइन? त्यस्तो लाग्छ। तर भगवान् बुद्धले सबै धर्म प्रतीत्य समुत्पन्न हो भन्नुभएको छ, होइन? राहुल परिप्रेक्ष्यमा, होइन, भन्नुभएको छ। र काश्यपलाई पनि त्यही भन्नुभएको छ, होइन? प्रतीत्य समुत्पन्न भनेको के? हेतु र प्रत्यय, इङ्ग्लिसमा कजेस एन्ड कन्डिसन, होइन, मिलेपछि देखा पर्छ, होइन? ती कज एन्ड कन्डिसन, हेतु प्रत्यय बदलेपछि त्यो बदलिन्छ, त्यो देखा परेको चिज जान्छ, होइन? अब यहाँ हामीलाई अनुभव गर्दाखेरि औसत व्यक्ति, चाहे बौद्ध होस्, चाहे हिन्दू होस्, चाहे जैन होस्, चाहे क्रिस्चियन होस्, यो कोठा साँच्चीकै छ जस्तो लाग्छ।
जो मैले अनुभव गर्छु, देख्छु, यो टेबल साँच्चीकै छ जस्तो लाग्छ, होइन? अनुभवमै लाग्छ। र शब्द पनि टेबल, रुम या कोठा भनेर राख्छ। कोठा भनेपछि यो चिज, होइन? तर यही कोठालाई हामीले भित्ताहरू, झ्यालहरू, यिनीहरू सबै निकाल्यो भने यो त कौसी बन्छ, होइन? अब हामी उही ठाउँमा बसिरहेछौँ, यो कौसी हो कि कोठा हो, होइन? यो त कोठा भनेको त हेतु प्रत्ययबाट उत्पन्न भएको कोठा हो, होइन? ती हेतु र प्रत्यय निकालिदियो भने हामीले यो त कौसी माथि सेकेन्ड फ्लोरको कौसी बन्छ, होइन? त्यस्तै किसिमको यो शरीर, म अझ म भन्ने शब्द पनि इन्ट्रेस्टिङ छ, यो पनि बौद्ध धर्ममा ठुलो इम्पोर्टेन्ट हुन्छ, होइन? 4 वर्षको उमेरमा म भन्दाखेरि यही शरीरलाई म भन्छु। 20 वर्षको उमेरमा म भन्दाखेरि यही शरीरलाई भन्छ। 5 वर्षको, 50 वर्षको उमेरमा यही शरीरलाई म भन्छ। म अहिले 77 भएँ, होइन? 77 भएँ। यही शरीर मलाई के लाग्छ? यही शरीर हो, एउटै शरीर हो, होइन? तर फोटो हेऱ्यो भने त्यो त एउटै शरीर होइन। 5 वर्षको बालकको, 12 वर्षको बालक केटाको, 20 वर्षको जवान केटाको, 40 वर्षको प्रौढ मान्छेको र अहिले यो 77 उमेरको शरीर एउटै त होइन, फोटै हेऱ्यो भने पनि देखिन्छ, होइन? यो किन भन्दाखेरि सन्तान र यो पोइन्ट कुनै पनि हिन्दू गुरुहरूले बुझेन, होइन? र उनीहरूले के सोध्छ भने जुन कुरा हामीले चित्त भन्छौँ त्यसैलाई आत्मा भन्छ उनीहरू, होइन? र तर फरक के, यो शून्यता र आत्मा अनात्मामा के फरक भन्दाखेरि मसिनो बुँदामा मात्रै फरक हो। अनात्माको मसिनो स्वरूप हो शून्यता, होइन? यो शून्यताको परिभाषा पाली त्रिपिटकको खुद्दक निकायको पटिसम्भिदा मग्गमा पनि स्वभाव नभएको भन्छ। यसैलाई नागार्जुनले निस्वभाव भनेको छ। तर यो स्वभाव भन्ने शब्द पुरा पाली त्रिपिटकमा एकचोटि मात्रै आउँछ, होइन? हाम्रो महायानमा शून्यता भनेको निस्वभाव, स्वभाव नभएको, होइन? स्वभाव भनेकै स्वतन्त्र अस्तित्व, होइन? खास अस्तित्व, इन्डिपेन्डेन्ट भन्छ नि इङ्ग्लिसमा, होइन? इन्डिपेन्डेन्ट एक्जिस्टेन्स नभएको, होइन? र यो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स नभएको देख्नलाई अलिकति सोच्नुपर्छ। किन बुद्ध धर्म भनेको गहिरिएर जाँदाखेरि, होइन, जुन भाषाभन्दा पनि पर छ। त्यस कारण त अविकल्प भन्छ, हाम्रो संस्कृतमा अविकल्प भन्छ र पालीमा अवितक्क, होइन? अवितक्क, अवितर्क भनेको वितर्क तर्कले समाप्न नसक्ने, होइन? तर वास्तवमा हामी भाषा सिक्छौँ, भाषाले नै यो संसार क्रिएट गरिरहेछ, होइन? सृजना गरिरहेछ। हामी भाषाको संसारमा जिउँछौँ। म रामलाल, र बचपनमा पनि 5 वर्षको उमेरमा पनि म रामलाल भनेको थिएँ, 10 वर्षको उमेरमा पनि रामलाल भनेको थिएँ, 40 वर्षको उमेरमा पनि रामलाल भनेको छु, अहिले पनि रामलाल भनिरहेको छु, होइन? एउटै रामलाल, शब्द त एउटै हो। अनि हामीलाई के अनुभव हुन्छ भने म त बदलेको छैन, होइन? एउटै हुँ म, त्यो म स्वतन्त्र छु, मेरो अस्तित्व स्वतन्त्र छ, होइन? यो कुरा चाहिँ नागार्जुनले भगवान् बुद्धकै वचनलाई लिएर गहिरेर व्याख्या गर्नुभएको छ मूल माध्यमिक कारिकामा, होइन? र त्यो मूल माध्यमिक कारिकामा उहाँले सबभन्दा प्रख्यात शब्द प्रयोग गर्नुभएको भनेको निस्वभाव, होइन? निस्वभाव भनेको परतन्त्र, प्रतीत्य समुत्पन्न, आफ्नै स्वभाव नभएको, हैन, भन्ने हुन्छ। अब त्यसलाई हामीले अनुभव गर्दाखेरि त साँच्चीकै जस्तो देखिन्छ सबै, हैन। अनि यो किन महत्त्वपूर्ण हो शून्यता, हैन? यो शून्यताको ध्यान महायानको मूल ध्यान हो, चाहे वज्रयान होस् चाहे सूत्रयान होस्, मूल ध्यान हो, हैन। र यो पाली त्रिपिटकमा पनि अङ्गुत्तर निकायको एकक निपातमा भगवान बुद्धले तीन ठाउँमा बताउनु भएको छ, अनित्यत्व, दुःखत्व, अनत्तत्व, शून्यत्व ध्यान गर्नु, हैन। अब ऐतिहासिक के कारणले हो शून्यताको ध्यान चाहिँ पाली परम्परामा हरायो, अनित्य, दुःख, अनात्मा मात्रै रह्यो, हैन। तर अघि मैले भनेको अनात्माको मसिनो बुँदा हो शून्यता भनेको। रित्तो, शून्य, शून्य चित्त, विकल्प रहितको चित्त भनेको होइन शून्य भनेको, हैन। यो यिनीहरूको जस्तै अनित्य यसको स्वभाव हो, यसको स्वभाव शून्य पनि हो, यानि निस्वभाव पनि हो, हैन। र यसलाई चन्द्रकीर्तिले एनालाइज गरेको छ, हैन। उहाँले रथ लिएर, उहाँले रथ लिनुभयो उहाँको जमानाको, त्यो रथको सट्टा चाहिँ मैले टेबल ल्याएको छु, हैन। उहाँले सप्त न्याय, सातवटा न्याय प्रयोग गर्नुभएको छ कि हामीले देखेको, अनुभव गरेको टेबल जस्तो छ कि छैन, हैन। त्यस्तो टेबल साँच्चीकै छ, त्यसको साँच्चीकै अस्तित्व छ, हैन, त्यो सत हो, हैन। जस्तै कि आत्मा, हैन, आत्मा हो भने हामीले उपलब्ध हुनु पर्यो, देखाउनु सक्नु पर्यो, हैन। जो कुरा देखाउनै सक्दैन, उपलब्धै हुँदैन, त्यो कसरी सत्ता छ? अब यो बुझ्नलाई पहिला अनात्मा राम्ररी बुझ्नुपर्छ। अनात्मा भनेको के बुझ्नलाई हिन्दूहरूले केलाई आत्मा भनेको भन्ने बुझ्नुपर्छ, हैन। किनभने हिन्दूको आत्मा शब्दलाई उहाँले अनात्मा भनेको हो, हैन। शङ्कराचार्यले तत्त्वबोधमा सच्चित आनन्द स्वरूप, आत्मा तरिका, आत्मा के हो, कस्तो हो, सच्चिदानन्द स्वरूप, सत चित आनन्द स्वरूप भएको आत्मा हो भनेको छ, हैन। सत भनेको के? सत भनेको कालत्रय अपि तिष्ठति, तिनटै कालमा एक नाश रहन्छ, अपरिवर्तनशील। चित्त भनेको थाहा पाउने, हैन। हामीले थाहा पाउने भनेको विज्ञान, विजानाति विज्ञानम, हैन। विज्ञानलाई थाहा पाउने भन्छौँ हामी, हैन। तर उनीहरूले विज्ञान मनभन्दा पर आत्मा भन्ने एउटा छ भन्छ, हैन। र त्यसैको रिफ्लेक्सन विज्ञान हो भन्छ। यसको यो लजिकमा कमजोरी छ, त्यो पछि बताउँला, हैन। र यो सत हो, चित्त हामीलाई हर्जा छैन, आनन्द हामीलाई हर्जा छैन, हैन। किनभने निर्वाणको अवस्था जुन अवस्था हो त्यो आनन्द हो, हैन, आनन्दको अवस्था हो। त्यो सत भनेको अपरिवर्तनशील, हैन। अनि त्यसै कारणले पहिला अनित्य देख्ने, दुःख देख्ने अनि अनात्मा जाने देख्ने महत्त्वपूर्ण हो। यो देखेपछि शून्यता देख्नु सजिलो हुन्छ। शून्यता देख्नुलाई अब शून्यता के, केलाई शून्यता भनेको, केलाई निस्वभाव भनेको भन्दाखेरि अघि मैले भने कि यो टेबल साँच्चीकै भन्ने हामीले अनुभव गर्छौँ, हैन। यो टेबललाई साँच्चीकै छ, त्यो साँच्चीकै छ भने तिम्रो टेबल कहाँ छ ए भन्यो भने यो टेबल हो, यो त अङ्ग हो, हैन। यो भने यो पनि अङ्ग हो, यो भन्यो यो पनि अङ्ग हो, यो भन्यो यो पनि अङ्ग हो, र यो पनि अङ्ग हो। अब अङ्गहरू टेबल होइन, हैन। दोस्रो, अङ्गभन्दा भिन्न टेबल छैन।
अब तेस्रो सोचाइमा उहाँले त्यो त टेबलको अङ्ग हो नि, टेबल अङ्गमा आधारित टेबल छ नि, हैन? जस्तै कि भाँडामा पानी आधारित हुन्छ, भाँडामा पानी आधारित भएपछि पानी र भाँडा छुट्याउन सकिन्छ। के त्यो टेबल र यो अङ्ग छुट्याउन सकिन्छ? सकिन्न। त टेबलमा आधारित अङ्ग, अङ्गमा आधारित टेबल पनि होइन, हैन? चारवटा तर्क भयो। अब पाँचौँमा चाहिँ के भने यो त टेबलको अङ्ग हो नि, जस्तै कि यो मेरो पेन हो, मेरो पेन र मलाई छुट्याउन सकिन्छ। यहाँ अङ्गहरू छुटिसक्यो, टेबल छ त? जसको अङ्ग, जसको स्वामी रूप टेबल हो, त्यो त छैन। अनि चन्द्रकीर्तिले भन्नुहुन्छ छैटौँमा, यो डिजाइन, आकार टेबल हो, तर यो आकार एक किसिमको आकार हो, टेबल त लाखौँ किसिमको आकार हुन्छ, हैन? एक त फेरि आकार भनेको कुनै ठोस वस्तु होइन, हैन? त्यो त एउटा भावात्मक शब्द हो, हैन? अनि त्यसै कारणले त्यो टेबल भन्नु सक्दैन। अनि अङ्गको रास, यो राशि यो यहाँ छ, अङ्गको रास छ, यसलाई अझ सानो अङ्ग पनि निकाल्न सकिन्छ हरेकलाई। ननिकाल्नु, ननिकाल्नु, ननिकाल्नु। यसरी हरेकलाई निकाल्नु सकिन्छ, अलग निकाल्नु सकिन्छ, होइन? र त्यो रास त्यहाँ देखेर त्यसलाई कसले पनि टेबल भन्दैन। तपाईँ हामीमा संस्कार छ टेबल भनेर, अनि त्यसै कारणले अङ्गहरू देखे पनि टेबलको अङ्ग भन्ने आउँछ, होइन? तर यो टुक्राहरू, काठको टुक्राहरू अफ्रिकाको कालाहारी बुसम्यानको जङ्गलमा राखिदियो भने र कालाहारी बुसम्यान एउटा आयो भने उसले त टेबलको अङ्ग पनि देख्दैन, होइन? किन उसमा टेबलको संस्कार छैन, होइन? त यसरी सादै किसिमले, होइन, हेर्दाखेरि टेबल अनुपलब्ध छ, होइन? त्यो अनुपलब्धि नै शून्यता हो, होइन? टेबल, अङ्गहरू टेबल होइन, अङ्गभन्दा भिन्न टेबल छैन, अङ्गमा आधारित टेबल छैन, टेबलमा आधारित अङ्ग होइन, होइन? टेबलको स्वामी रूप, ओनर भनौँ न, पोजेसर, होइन, टेबल भन्ने छैन। डिजाइन टेबल होइन, आकार टेबल होइन, होइन? र लास्टमा त्यो अङ्गको रास जुन छ, होइन, त्यो कलेक्सन, होइन, त्यो टेबल होइन। त्यो सातै किसिमले एनालाइज गर्दाखेरि पनि टेबल उपलब्ध छैन। त्यो अनुपलब्धि नै शून्यता हो। निस्वभाव या पालीमा स्वभाव नभएको, स्वभावलाई पालीमा स्वभाव भन्छ, होइन? मैले अघि भने कि तर एन्टायर पाली त्रिपिटकमा यो स्वभाव भन्ने शब्द त्यहाँ मात्रै पाउँछ, होइन? खुद्दक निकाय पटिसम्पदा मग्गो, होइन, मा मात्रै पाइन्छ। र यसरी चन्द्रकीर्ति अनुसार टेबल देखा पर्छ, तर खोज्यो भने पाउँदैन। केलाई टेबल भनेको त्यो पाउँदैन, होइन? अब नागार्जुनको त्यसैलाई उल्टो गरेको छ नागार्जुनले। जे जति पनि संसार देखा पर्छ त्यो प्रतीत्य समुत्पन्न भएर देखा परेको हो, होइन? र तर देखा मात्रै परेको हो, साँच्चीको छैन त्यहाँ, होइन? फर इक्जाम्पल यो लिउँ, यो सबै अङ्गहरू अघि हामीले भने कि यो त टेबल होइन। अब अङ्गहरू फेरि जोडौँ, कुन क्षणमा टेबल साँच्चीकै उपलब्ध हुन्छ? ल। यो टेबल होइन, यो टेबल होइन, यो टेबल होइन, यो टेबल होइन, यो टेबल होइन। यो टेबल होइन, होइन? तर हामीलाई देखा पर्छ। के देखा पर्छ? शब्दले संस्कारित टेबल देखा पर्छ, होइन? तर साँच्चीको टेबल भन्ने त त्यहाँ छैन, किनभने अघि हामीले देखेँ कि उपलब्ध छैन, होइन? त त्यो नागार्जुनको चाहिँ जो प्रतीत्य समुत्पन्न हो, होइन, त्यो निस्वभाव हो या त्यो उपलब्ध छैन, होइन? त बौद्ध शून्यता, जुन ध्यान गर्ने शून्यता, होइन, शून्यता भन्दाखेरि रित्तो चित्तलाई पनि शून्य भन्छ, शून्य चित्त भन्छ। त्यो भन्दा पनि ध्यान गर्ने, जस्तै कि अनित्य दुःख जस्तै ध्यान गर्ने चाहिँ निस्वभाव हो, होइन? र महायानमा चाहे महायान भनेको दुई किसिमको हुन्छ। उहाँको अधोवज्र सङ्ग्रहमा लेख्नु भएको छ, महायानम द्विविधम, महायान दुई किसिमको छ, होइन? पारमिता नय, मन्त्र नयश्चेति, पारमिता यान र मन्त्रयान, होइन? पारमिता यान भनेको चाइना, जापान, कोरिया यी देशहरूमा चल्ने जुन सूत्रयान पनि भन्छ, सूत्र अनुसार चल्ने, होइन? र मन्त्रयान भनेको वज्रयान, सहजयान, फलयान, उपाययान, होइन? वज्रयान महायानमा फरक के भन्दाखेरि, आचार्य त्रिपिटक कमलले उहाँको विनय प्रमोदमा लेख्नुभएको छ, एक आर्थ द्वय अप्य असम्मोहात् बहु उपायात् अदुष्करात् तिष्ठेन्द्रिय आधिकाराच्च मन्त्रशास्त्र विशिष्यते, होइन? एकै अर्थ भए पनि सूत्रयानको अर्थ लक्ष्य र वज्रयानको लक्ष्य एउटै हो। के भने बुद्ध बन्ने, अरहत बन्ने होइन, बुद्ध बन्ने, होइन? श्रावकयान, थेरवाद जस्तो श्रावकयानको लक्ष्य के हो? अरहत बन्ने, होइन? तर थेरवादमा पछि चौथो शताब्दीमा अभाव भएको हुनाले बुद्धघोषले साउथ एसियामा जुन चलेको बोधिसत्व यान छ, त्यसको टुक्रा टाक्री ल्याएर चर्या पिटक भन्ने बनाउनु भयो। त्यो चौथो शताब्दीमा मात्रै जोडिएको हो। नभए थेरवादमा भगवान्ले आफूलाई बोधिसत्व भनेको मात्रै पाइन्छ, होइन? तर त्योभन्दा अलग, होइन, बोधिसत्व यान भन्ने पाउँदैन, होइन? र चर्या पिटक थपेपछि मात्रै बोधिसत्व यान भएको हो त्यहाँ, होइन? तर सर्वास्तिवादमा जुन चाहिँ हाम्रो नेपाल, इन्डिया, उत्तरी इन्डियामा अध्ययन गर्थ्यो र चाइना, टिबेटमा पनि अध्ययन गरिन्छ, होइन? मा बोधिसत्व यानलाई अलग मार्ग भनेर मानिएको छ स्पष्टै। र अलग्गै सूत्र छ, जसमा उहाँले बोधिसत्व, भगवान् बुद्धसँग सिकेर बोधिसत्व यान अभ्यास गरिरहेको बेलामा, होइन, मार आएर चाहिँ अरहत हुनु धेरै सजिलो छ, अरहत मार्गमा जाऊ भन्दा पनि नमानेको भन्ने पाइन्छ, होइन? नागदत्त सूत्र, नागदत्त सूत्र भन्नेमा, होइन, यो सूत्र थेरवादमा पाउँदैन, हैन? तर सर्वास्तिवादमा, महासंघिकमा र अन्य सूत्रहरू अपरशैल, काश्यपीय, धर्मगुप्तिकमा पाइन्छ, हैन? यो बोधिसत्व यान अलग यान हो, हैन भनेर। र अब भगवान् बुद्ध स्वयंले बोधिसत्व यान अभ्यास गर्नुभएको हो, त्यसै कारणले उहाँ बुद्ध बन्नुभएको हो, हैन? र यो अस्वाभाविक हो कि कसैले पनि उहाँलाई बोधिसत्व यानको बारेमा एउटा पनि प्रश्न नसोधेको, जुन थेरवादमा पाउँदैन। यो पछि हराएको हो कि के हो मलाई पनि राम्रो थाहा छैन, हैन? तर सर्वास्तिवादमा छ, हैन? धर्मगुप्तिको सूत्रहरूमा छ, हैन? र उहाँसँग सिकेको पनि पाइन्छ, हैन? त श्रावकयान चाहे सर्वास्तिवाद होस्, चाहे धर्मगुप्तिक होस्, चाहे थेरवाद होस्, अरहत बन्ने मार्ग हो, हैन? बुद्ध बन्ने मार्ग होइन, हैन? र तर अरहतै बन्ने मार्ग भए पनि थेरवादैमा मैले अघि भने कि अङ्गुत्तर निकायको एकक एकक निपातमा, हैन, तीन ठाउँमा उहाँले अनित्यत्व, दुःखत्व, अनत्तत्व, शून्यत्व ध्यान गर्नु, भावना गर्नु भनेर बताउनु भएको छ, हैन? र यो के कारणले, के ऐतिहासिक कारणले हो, यो त इतिहासकारहरूले पनि भन्नु सकेका छैन। थेरवादमा हरायो, शून्यताको ध्यान चाहिँ, विपश्यना चाहिँ हरायो। र हाम्रो वज्रयानको र सूत्रयानको, महायानको विपश्यना भनेको शून्यतासँग जोड दिन्छ, हैन? अनित्य, दुःख, अनात्मा प्रारम्भिक रूपमा अभ्यास गरिन्छ, किनभने जसले अनात्मा बुझेको छैन, जसले अनित्य बुझेको छैन, उसले शून्यता बुझ्दैन, हैन? त्यसै कारणले अनित्य अनात्मा पनि ध्यान गर्नुपर्छ, विपश्यना गर्नुपर्छ, हैन? तर त्यसपछि जोड चित्तको स्वरूपमा दिइन्छ, विशेष गरेर वज्रयानमा। हाम्रो त वज्रयान हो, हैन? विशेष गरी वज्रयानमा चित्तको स्वरूपमा ध्यान जोड दिइन्छ, हैन? चित्तको स्वरूप भनेको के भन्दाखेरि थेरवादमा पनि यो प्रश्न उठ्दै नउठेको होइन, हैन? अङ्गुत्तर निकायमा उहाँले पभस्सरम इदम भिक्खवे चित्तम तञ्च खो आगन्तुकेहि उपकिलेसै उपकिलितम। हे भिक्षुहरू, यो चित्त प्रभास्वर छ, हैन? र त्यो आगन्तुक क्लेशले उपकिलित छ, हैन? दुःख दिएको छ भनेको छ। तर त्यसैको लगत फेरि पभस्सरम इदम भिक्खवे चित्तम तञ्च खो आगन्तुकेहि उपकिलेसै विप्पमुक्तम, हैन? भने प्रभास्वर चित्त, चित्तको स्वरूप प्रभास्वर हो। पभस्सरम इदम भिक्खवे चित्तम, हैन? तञ्च खो आगन्तुकेहि उपकिलेसै विप्पमुक्तम, उपक्लेशबाट विप्रमुक्त छ, हैन? त त्यही चित्त विप्रमुक्त पनि छ। अलिअलि मुक्त मात्रै होइन, अलिअलि सफा मात्रै होइन, विप्पमुक्तम भनेको छ, हैन? र महायान सूत्रहरूमा त्यो चित्तलाई तथागत गर्भ भन्छ, हैन? तथागत गर्भ, हैन? यो वज्रयानमा यसको गहिरो विपश्यना अभ्यास छ, हैन? तथागत गर्भ भनेको तथागत होइन, गर्भ, इङ्ग्लिसमा पोटेन्सियल भन्छ नि, हैन? क्षमता, तथागत हुने क्षमता हरेकको चित्तमा छ, हैन? त्यो चिन्नुपर्छ वज्रयानमा। तपाईँहरूले अधिकांशले कतिले चक्रसम्बरको देखा लियो होला, तर देखा लिएपछि गुरुले चित्तको स्वरूप चिनाउनुपर्छ र त्यसमा कसरी ध्यान गर्ने सुनाउनुपर्छ। देख्यो, चक्रसम्बर भनेको, हेवज्र भनेको, कालचक्र भनेको मन्त्र जप्ने मात्रै होइन, हैन? हो, तपाईँहरूले टिबेटन हेर्दाखेरि कति औसत टिबेटन नपढेको टिबेटनहरूले ओम मणि पेमे हुँ, ओम मणि पेमे मात्रै गरेर बसेको हुन्छ, हैन? तर त्यो वज्रयान होइन, त्यो मात्रै वज्रयान होइन, हैन? वज्रयानमा समथ र विपश्यना दुइटै छ, हैन? र हेवज्र तन्त्रमा उत्पत्ति क्रम र सम्पन्न क्रम भन्छ। उत्पत्ति क्रम र सम्पन्न क्रम अभ्यास गर्दै गएपछि दुईटा लट्ठी रगड्दै रगड्दै गएपछि आगो आगो जस्तो सहज ज्ञानको ज्वाला उत्पन्न हुन्छ भनिएको छ, होइन? त्यो चक्रसम्वरको देखा दिएपछि गुरुले त्यो बुझाउनु पर्छ र त्यो कसरी गर्ने भन्ने पनि सिकाउनु पर्छ। यो मलाई थाहा छ, टिबेटन परम्परामा स्पष्ट छ अझ पनि, र जिउँदैछ, होइन? र यहाँ कति वज्राचार्यहरूले, शाक्यहरूले विपश्यना भनेको के रहेछ भनेर थाहा पाउनलाई गोयङ्काजीकोमा शिविरमा जान्छ, होइन? त्यो विपश्यना हो, थेरवादी विपश्यना पनि सही विपश्यना हो, होइन? तर हाम्रै वज्रयानको पनि विपश्यना छ, चित्तको स्वरूप सम्बन्धित, होइन? तर ऐतिहासिक कारणले, राजनीतिक कारणले यहाँ हराए जस्तो देखिन्छ, होइन? र मान्छेलाई वज्राचार्य स्वयंलाई अत्तोपत्तो हुँदैन, होइन? त्यो के को विपश्यना? शून्यताको विपश्यना, जस्तै अनित्य दुःख अनात्माको विपश्यना जस्तै शून्यताको विपश्यना। र के को शून्यताको? चित्तको स्वरूपको शून्यताको विपश्यना, होइन? र चित्तको स्वरूप के हो, त्यो गुरुले चिनाउनु पर्छ, होइन? अनुभव, त्यो यो लेक्चर गरे जस्तो मात्रै होइन, अनुभवमा ल्याउनु पर्छ। अनुभवमा ल्याएपछि त्यसको अनुभव गरेछ, तब हेवज्रको, चक्रसम्वरको साँच्चीको अभ्यास सुरु भयो, होइन? नत्र भने देखा लिने भने अहिले हाम्रो नेवारहरूमा, शाक्यहरूमा, वज्राचार्यमा चलन छ, त्यो त संस्कृतिको रूपमा मात्रै रह्यो, होइन? अरू त सबै हरायो, होइन? र विपश्यना भन्ने शब्द पनि थेरवादले ल्याउनु पर्यो यहाँ। र थेरवादीहरू, हाम्रै नेवारहरू थेरवादी नबनेको भए विपश्यना भन्ने शब्द पनि थाहा हुँदैन थियो हाम्रो यहाँका वज्राचार्य शाक्यहरूलाई, होइन? टिबेटन भाषामा लाक्थोङ भन्छ। लाक भनेको बी, थोङ भनेको पश्यना, देख्ने, होइन? त्यसको परिभाषा एउटै हो जुन पालीमा दिन्छ, विविधेन विशेषेण पश्यतीति, होइन? विविध किसिमले, धेरै एङ्गलबाट र विशेष किसिमले देख्ने। के देख्ने? अनित्य, दुःख, अनात्मा, शून्यता, होइन? अब मैले भने कि शून्यता पनि पालीमा पनि छ, लेखेको छ, स्पष्टै लेखेको छ, पाइन्छ, होइन? किनभने तीन ठाउँमा एकक निपात, अङ्गुत्तर निकाय एकक निपातमा भगवान् बुद्धले अनिच्चत्व, दुःखत्व, अनत्तत्व, शून्यत्वमा ध्यान भावना गर्नु भन्नुभएको छ, होइन? तर पाली परम्परामा शून्यत्वको हराएर गयो र शून्यताको अर्कै अर्थहरू लाग्यो, होइन? तर यो शून्यताको भनेको निस्वभाव भनेको हो, जुन पाली पटिसम्पाद, खुद्दक निकायको पटिसम्पादमै पाइन्छ, होइन? निस्वभाव जो परिणाम धर्म शून्य, शून्य, होइन? के शून्य? स्वभावबाट शून्य, होइन? त्यहीलाई, त्यही श्लोकलाई, त्यही भाषा शब्दहरूलाई नागार्जुनले परिभाषा गरेको हो। उहाँको मूल माध्यमिक कारिका, माध्यमिक शास्त्र पनि भन्छ, मा गरेको हो, होइन? त्यसैलाई चन्द्रकीर्तिले अझ रिफाइन गरेर लगेको हो सप्त न्यायमा, होइन? र यो प्रतीत्य समुत्पादको नागार्जुनले प्रतीत्य समुत्पन्न जो हो, त्यो शून्यता हो, होइन? त्यसै कारण यो केवल प्रतीत्य समुत्पन्न हो, अङ्गहरू त्यहाँ भएपछि देखा पर्छ, होइन? तर साँच्चीकै छैन त्यहाँ। साँच्चीकै भए त औँल्याउन सक्नुपर्छ, उपलब्ध हुनु पर्यो, उपलब्ध छैन, होइन? खोज्यो भने हरेक पार्ट अङ्ग मात्रै हो र त्यो अङ्ग जो केवल होइन, होइन? मैले अघि भने कि ती अङ्गहरू टुक्रा टुक्रा राखेर कालाहारी बुसम्यानको जङ्गलमा छोडिदियो भने त्यो कालाहारी बुसम्यानको जङ्गल बुसम्यानले हेऱ्यो भने उसले त काठको इन्धनहरू मात्रै भन्छ, टेबलको अङ्ग पनि भन्दैन, होइन? त यो हो शून्यता भनेको। र प्रतीत्य समुत्पाद, सबै धर्म प्रतीत्य समुत्पन्न हो, होइन? र त्यो प्रतीत्य समुत्पन्न हो भन्नु नै निस्वभाव हो या शून्य हो या स्वभाव शून्य हो भन्नु हो, होइन? यो हिन्दू गुरुहरूले नबुझेर बौद्धहरूले नास्तिकवाद, उच्छेदवाद सिकाउँछ भन्छ, होइन? जस्तै शङ्कराचार्यले उहाँको ब्रह्मसूत्र भाष्यमा स्पष्टै त्यही लेखेको छ, होइन? र अर्को माधवाचार्यले 300-400 वर्षपछि शून्यस्य मेने जगत, शून्यबाट, बौद्धहरूले शून्यबाट जगत उत्पन्न भएको भने, तर त्यो होइन, होइन? शून्यबाट जगत उत्पन्न भएको होइन, प्रतीत्य समुत्पन्नबाट जगत उत्पन्न भएको हो, होइन? र यो अनादिकालदेखि हेतु प्रत्ययको प्रवाह हो, होइन? र अहिले पनि हुन्छ र अन्तकालसम्म पनि रहिरहन्छ, होइन? र ज्ञान भनेको के हो भन्दाखेरि शान्तरक्षित जुन नालन्दाको खेम्पो हुनुहुन्थ्यो र जो गुरु पद्मसम्भवसँग मिलेर टिबेटमा बौद्ध धर्म पहिला 8औं शताब्दीमा लग्नुभयो, उहाँले उहाँको तत्त्व सङ्ग्रहमा भन्नुभएछ कि जुन चित्त सन्तान हो, होइन, यो परिणत भएर ज्ञान सन्तान बन्छ, होइन? भगवान् बुद्धले धम्मपदमा असङ्खारगतो चित्तम भने जस्तै, होइन, यो चित्त असङ्खारगत हुन्छ, असंस्कृत भएर जान्छ, होइन? त्यो योलाई ज्ञान सन्तान भन्छ, ज्ञान सन्तति भन्छ। र त्यो कसरी हुन्छ भन्दाखेरि अनित्य, दुःख, अनात्माको राम्रो ज्ञान भएपछि चित्त शून्य हो भनेर देख्ने विपश्यना गर्ने, होइन? त्यो विपश्यना गरेपछि अनि चित्त परिवर्तन हुन्छ। चित्त अर्को चित्त होइन, त्यही चित्त परिवर्तन, असङ्खारगतो चित्तम, होइन, चित्त जान्छ। यो महायानको शून्यता हो, जुन चाहिँ दुईटा सूत्रमा यहाँ यो महाकरुणा सूत्रमा दुईटा सूत्रमा भनिएको छ, होइन? राहुलले भनेको छ र काश्यपले पनि भनेको छ भगवान्ले। भवतु सर्व मङ्गलम्।
आजको
अब यो पहिला परिणाम गरौँ।
प्रमुख कार्यक्रम
अवाप्य निर्जित्य च दोषविद्वेष जरारुजा मृत्युर्मोहोर्मि सङ्कुलात् समुद्धरें भवसागरात् जगत्।